दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ यो भिडियोमा। अस्सलाम वालेकुम, सम्पूर्ण देशवासीलाई यो भिडियोमा स्वागत छ। प्रकृति लाम्सालको मृत्यु भएपछि अहिले भारतबाट जति विद्यार्थीहरू आइरहेका छ सबै आफ्नो विज्ञापित र रहस्य खोलिरहेको छ। रहस्यमा सबै खोलिरहेको छ। प्रकृति लाम्सालको मृत्यु कसरी भयो र के के कारण भयो र मृत्यु भए पश्चात उनीहरू विद्यार्थीहरूसँग के के कारण भयो, के के समस्या आयो, सबै यो भिडियोमा भनेको छ। साथीहरू ल हेर्नुहोस् उनीहरू विद्यार्थीहरू के भनिरहेको छ। अहिले विद्यार्थीहरू फर्किएर स्वदेश फर्केर आफ्नो देश र आफ्नो घर आइसकेको छ। उनीहरू मिडियामा आएर के भनिरहेको छ, मिडियामा आएर साथीहरू सुन्नुहोस्, उनीहरूको कुरा सुन्नुहोस्।
किट फेस्ट थियो जसमा बादशाहको कन्सर्ट लास्ट दिन थियो। त्यो हामीहरू 7-8 बजीसम्म कम्प्लिट गऱ्यौँ। त्यति बेला हामीहरूलाई इन्फर्मेसन आयो कि हाम्रो जुन साथी थियो, बहिनी थियो, प्रकृति लाम्साल, उहाँको सुसाइड भएको छ। अनि आइआरओ डिपार्टमेन्ट जुन हाम्रो इन्टरनेसनल रिलेसन अफिस जुन छ, उहाँबाट कुनै एक्सन लिएको थिएन, जसको कारण यो सुसाइड भएको छ। त्यहीप्रति हामी सबै नेपाली कम्युनिटीको एउटा ग्रुप छ, एउटा वाट्सएप ग्रुप, त्यसमा मेसेज आयो कि सबजना आइआरओ यहाँनिर भेला होस् अनि यो पत्ता लगाऊँ कि कुन हिसाबले के के कम्प्लेन गरेन, के के को एक्सन लिएको छैन। त्यसको लागि हामीहरू त्यहाँ गयौँ। त्यहाँबाट सब सरहरू गायब थियो, एउटा सर मात्र थियो जसबाट हामीहरू सोधपुछ गरे कि कहाँ छ केटा जसले ह्यारास गरेको थियो। अनि खासमा कुरा के थियो कि सुसाइडको कारण कि एउटा केटा छ आद्विक श्रीवास्तव भन्ने, जुन चाहिँ एमएलए को छोरा हो। कुरा यता मेन पोइन्ट हो कि त्यो एमएलए को छोरा हो। अनि उसमाथि त्यो प्रकृति लाम्सालले दुईचोटि रिटर्न कम्प्लेन अनि केही धेरै पटक इन्फर्मल कम्प्लेन जो भर्बली कम्प्लेन हुन्छ त्यो दिनुभएको थियो, जसबाट इन्टरनेसनल रिलेसन अफिसले केही एक्सन लिएको थिएन। सेकेन्ड कम्प्लेन्टमा उनीहरूले मात्र एउटा रिटर्न लेटर जसमा हुन्छ अन्डरटेकिङ फर्म, त्यो लेखेर छोडिदियो, नो एक्सन। त्यहीको कारण हामीहरू पहिला आइआर डिपार्टमेन्ट गयौँ अनि त्यहाँ हामीहरूले मुद्दा राख्यौँ कि कमसेकम यसको जस्टिसको लागि त्यो केटा कहाँ छ, यदि पुलिसमा छ, जेलमा छ, कस्टडीमा छ त हामीहरूलाई पब्लिक गर्नु पर्यो त्यो चिज कि कहाँ छ। त उनीहरूले भन्यो कि they are under arrest, they have given the statement that they are under arrest. त्यसपछि हामीहरू त्यो सरलाई पक्रेर भन्यौँ कि हिँडौँ हामीहरू कहाँ छ, हामीहरूलाई हेराइदिउँ। त्यो सर भिडबाट गायब भइहाल्यो, अचानक गायब भयो। त्यसपछि हामीलाई थाहा चल्यो कि सबै जुन गर्ल्स होस्टल छ क्युसी भन्ने क्विन क्यासल, त्यहाँ सबजना केटीहरूलाई बाँधेर राखेको छ अनि बाहिर निस्किन दिइरहेको छैन, किनभने बाहिर निस्क्यो भने सारा कुराहरू रिभिल हुन्छ, जसको कारण उनीहरूलाई गेटमा ताला राखेको थियो। हामी सब भिड त्यहाँ गयौँ कि गर्ल्स होस्टेलको भित्र ताला खोल्यौँ अनि त्यसपछि सारा केटीहरू हाम्रो साथी बहिनीहरू बाहिर आयौँ।
सब केटीहरूलाई होस्टेज गरेको।
पिसफुली प्रोटेस्ट गर्ने हामीहरूको माग मतलब चाहना थियो। पिसफुली सबजना बसेर हामीहरू नारा लगाइरहेको थियौँ कि we need justice भनेर। त्यति बेला भाइस चान्सलर आयो। भाइस चान्सलरले भन्यो कि यहाँ बसेर यहाँ हल्ला भल्ला भइरहेछ, बाहिर भित्र जाऊँ अडिटोरियममा। अडिटोरियममा हामीहरू गए, 2 घन्टाको सिलसिला त्यहाँ जारी भयो, मिटिङ सिटिङ। उनीहरूले भन्यो कि यो होगा, ये होगा, वो होगा। त्यही 2 घन्टाको भित्र सारा एभिडेन्स, जति एभिडेन्स छ त्यहाँ, मोबाइल, प्रकृति लाम्सालको मोबाइल अनि ल्यापटप सब चिज डिस्ट्रोय भएको छ एभिडेन्स रुम। किनभने यो किन थाहा पायो, किनभने ताला चेन्ज थियो, गेट जुन थियो त्यसको पहिलाको ताला अनि पछिको ताला चेन्ज छ, जति पनि कुराहरू बिग्रेको थियो सबजना सब चिज साफ छ। यसको मतलब यो थियो कि एभिडेन्स गायब छ। हामीहरूले भने कि कमसे कम एभिडेन्स छ भने हामीलाई हेराउनु। त त्यो गेट खोल्नलाई भाइस चान्सलर 2 घन्टा लागेछ, त्यहीँबाट चोरी पक्रे।
जुन पुलिसको जुन जुन कुरा
त्यहाँ स्टुडेन्टको जान सेफ छैन, त्यहाँ स्टुडेन्टको हेल्थ सेफ छैन। अथोरिटीको डिपार्टमेन्टको माफियालाई लोकलमा रिसेप्सनमा, मलाई रिसेप्सनमा लगेर कुटेको छ।
साक्षी हामी तिनटैजना छौँ स्टुडेन्ट।
मलाई यहाँ हेर्नु भइरहेछ, यहाँ कालो कालो छ, यहाँ आँखामा लागेछ, त्यसपछि यहाँ घाँटीमा लागेछ। अनि यस्तो यस्तो बाउन्सरहरू थियो जुन national level boxing champion हुनुभएको छ। यहाँ यसरी हानेको छ जुन देखा नपरोस्, तर त्यसको चोट 2-3 दिनपछि आइरहेछ। त्यस्तो त्यस्तो मान्छेले रिसेप्सनमा घुसेर, रिसेप्सनमा उनीहरूले नै बसाएको थियो। होस्टल डाइरेक्टर जुन एसके रथ छ त्यो यहाँ थियो, पुलिस थियो, किट सिक्युरिटी थियो, त्यहाँको किट सिक्युरिटीको गार्ड थियो। अनि मेरो एउटा साथी छ थर्ड इयरकै, उसको रुममा 12 जना मान्छे लोकल बाउन्सरहरू गएर रुममा घुसेर कुटेछ। मेन दोषी अब हायरार्की अनुसार हुन्छ, हायरार्की अनुसार फाउन्डर हुन्छ मेन, त्यसपछि भाइस चान्सलर, त्यसपछि डाइरेक्टर। यिनीहरू कुनै केही गर्न सक्दैन जबसम्म फाउन्डरको अर्डर नआओस्। त यिनीहरूले गरेछ, यसको मतलब सिधा फाउन्डरबाट अर्डर आएको छ।
फाउन्डरको नाम के हो?
फाउन्डरको नाम अच्युता सामन्त।
ओके।
हजुर, पोलिटिकल ब्याकग्राउन्ड उसको धेरै राम्रो छ।
पहिला पहिला
उनीहरूको पास्ट पनि धेरै क्राइम छ, त्यो जसलाई म केही भन्न चाहदिनँ। हामीहरूको जुन मुद्दा छ अहिले त्यो मुद्दा त दोषी यिनी सबै हुन्, जति मैले भने सब छिन्।
हामी त कलेज जानु हुन्थ्यो जिम्मेवार
जबसम्म नेपाल सरकार हामीहरूलाई सुरक्षाको आश्वासन दिँदैन, नेपाल सरकारसँगै म भनिरहेको छु, किनभने किट सेक्युरिटीलाई पहिला ब्लेम गर्न सक्थ्यो हामीहरू सेक्युरिटीको लागि, तर किटले नै हामीहरूलाई हिर्कायो भने जबसम्म नेपाल सरकार हामीहरूलाई सेक्युरिटीको एस्योरिटी दिँदैन इन्डियामा पढ्नको लागि, अनि त्यहाँ कुनै संस्था मिलाउँदैन कि केही नेपालीलाई होस् भने त्यहाँ कोही होस्, तबसम्म कोही पनि किटमा फर्किनुवाला छैन, कोही पनि नेपाली।
नेपाल
अनि धेरैजना एजेन्टहरू तर्फबाट पनि गएको छ, अनि कन्सल्टेन्सीहरू थ्रुबाट, जुनमा म एडिसनली एउटा कुरा भन्न चाहन्छु कि जति एउटा कन्सल्टेन्सीहरू छ नेपालमा नेपाली सिटिजन, तिनीहरू किटको फेभरमा धेरै पोस्टहरू गरिरहेछ, फेसबुक पोस्ट कि कुछ नहीं हुआ है उधर, कोही कुछ नहीं हुआ है, सारा स्टुडेन्ट वापस चले जाओ। एउटा चिज एडिसनली मैले मिस आउट गरेँ, जति बेला वार्डेन जुन गर्ल्स होस्टेलको वार्डेन थियो, गेट खोलियो, ठिक छ, गेट खोल्दाखेरि केटी झुन्डिरहेछ, उसको सास चल्दै थियो, हल्का हल्का सास चल्दै थियो, बडी भाइब्रेट।
फेरि पनि भन्नु त के भयो त गेट खोल्दाखेरि भन्नु?
वार्डेनले जबसम्म गेट तोड्यो अनि हेऱ्यो कि केटी झुन्डिरहेछ, त उसको सास चल्दै थियो, केटीको हल्का बडी भाइब्रेट भइरहेको थियो। अनि यो कुरा थाहा पाए हामीहरू जब गर्ल्स होस्टेलको सबै केटी साथीहरूले हामीहरूलाई भन्नुभयो कि सास चल्दै थियो, तब पनि वार्डेनले भन्यो कि इधर का प्रोटोकल ये है कि पहले पहले भिडियो बनाओ अब फिर उतारो। जबसम्म भिडियो बन्यो तबसम्म डेथ भइसकेको थियो। त यो चिज मैले पोइन्ट आउट गर्न त्यति बेला बिर्सेको थिएँ।
यो कसले भनेको कुरा?
सब हाम्रो नेपाली बहिनीहरूले भन्नुभयो।
हाम्रो नेपाली बहिनीहरूले मसँग सबको रेकर्डिङ पनि छ।
अनि यही कुरा नभाइरल होस् त्यही भएर उनीहरूलाई बन्दी बनाएर राखेको थियो। कम एटलिस्ट म इभन भनिरहेको छु त्यति त्यहाँ 3-4 जनासँग बन्दुक पनि थियो। भिडियो लिन पाएन किनभने मोबाइल फुटिसक्यो धेरैजनाको। मेरो आफ्नो मोबाइल हराइसकेछ। झगडा जति बेला भयो मलाई बुट लिएर हान्दै थियो, त्यति बेला ल्यापटप मेरो फुटिसकेछ, यसको पनि ल्यापटप फुटिसकेछ। दुई तीनजनाहरू यहाँ छैन प्यानलमा, तैपनि उनीहरूको ल्यापटप स्यापटप सब फुटेको छ, मोबाइल फुटेको छ, कतिजनाको पर्स हराएको छ, कतिजनाको ट्रली ब्यागमा जति सामानहरू थियो एक्सपेन्सिभ सब हराइसकेछन्।
अब स्कुलको मान्छेहरू, युनिभर्सिटीको मान्छेहरू के के गरेको सबै खुलासा गरेको छ। तर हाम्रो सरकार अहिलेसम्म केही पहल गर्न सकेको छैन। सरकारको होस हवास उडेको छ। सरकारको त अहिलेसम्म दिमाग र चक्राएको छ। उनीहरू के सोचिरहेका छ, के भयो त्यस्तो उनीहरू अहिले घुमिरहेका छ। दिमाग उनीहरूको अहिले घुमिरहेको छ, के गर्ने नगर्ने, भारतसँग कूटनीति राजनीतिमा के तोड्ने, के राख्ने, के मिलाउने, के गर्ने, यिनीहरू अहिलेसम्म केही गर्न सकेको छैन। तर साथीहरू अहिले अनभक्तहरूले भन्दैन, साथीहरू कमेन्टमा अनभक्तहरूसँगले भन्दैन, अनभक्तले भन्ने कुनै देशमा मान्छे गएपछि अर्को देशको मान्छे उहाँको बासी हुँदैन, दुर्व्यवहार विदेशी जस्तो गर्छ। उहाँ के भन्नुभएको, उनीहरूले के भन्नुभएको, तपाईको बजेट जति यहाँ कन्ट्रीको बजेट छ नि, तपाईँको देशको बजेट जति छ नि त्यहाँ त्यति हामी यहाँ खिलाइरहेको छ। अनभक्तहरूले साथीहरू भनिदिनुहोस्, अनभक्तको दिमाग छैन। यहाँ नेपालमा आएर इन्डिया नेपाल भोटी मधेसी गर्छ नि, यो संसारमा रियलमा छैन, मात्रै मिडियामा आएर सामाजिक सञ्चालनमा आएर हावा फुक्ने, हावा कुरा गर्ने, हावा कुरा नगर्ने। रियल फ्याक्टमा के हुन्छ अहिले कतिचोटि नेपाली विद्यार्थी, नेपालीहरूको 4 सालमा 4वटा विद्यार्थी अहिलेसम्म मृत्यु भइसकेको छ। 4 सालमा 4वटा विद्यार्थी र कतिपय नेपाली उहाँ इन्डियामा कति घटना घटेको छ, धेरै घटना घटेको छ। एउटा घटना होइन, यो एउटा मात्रै घटना होइन, धेरै घटना घटेको छ। तपाईँहरू सामाजिक सञ्जालमा गएर हेर्नुहोस् र पहिला हेर्दै आएको होला तपाईँहरू सामाजिक सञ्जालमा कति घटना घटेको छ। तर यो भाइको एउटा भिडियो यो हेर्नुहोस् त, यो भाइले के भनिरहेको छ, उनीहरूसँग के दुर्व्यवहार गरेको, उनीहरूको विद्यालयमा विद्यार्थीको केआइटी युनिभर्सिटीमा के गरेको, अहिले रेलवे स्टेसनमा उनीहरू छ। ल सुन्नुहोस् त्यसको भिडियो।
हमारा नाम अनिल प्रसाद यादव है, हम नेपाल से हैं।
हम लोग KP8B hostel boys hostel में रहते हैं। हम लोग आज धक्के मार के निकाले हुए हैं आज बोल। हाँ, वही वो जो कल एक लड़की सुसाइड की थी नेपाल से, वो उसके सुसाइड हुआ है, मर्डर हुआ है, वो उसी के हम लोग खोजी पूछी कर रहे थे क्यों हुआ, कैसे हुआ, वो सब के बताने के लिए हम लोग गए थे, ठीक है। IRO हमारा ऑफिस है, इंटरनेशनल ऑफिस IRO, वहीं गए थे हम लोगों का। वहाँ से भी मतलब बहुत कुछ किया, कुछ भी नहीं सुनाई दिया हम लोगों को। तो वहाँ से आए हम लोग, रात भर वहीं पर बैठे, हम लोग वहाँ पर बैठे, धरना दिए, कुछ भी सुनाई नहीं हुआ। वहाँ से हम लोग को धक्का मार के रोड से हॉस्टल पठाया गया। हॉस्टल से भी धक्का मार के हम लोग का बोला पैकिंग सैकिंग करो यहाँ से जल्दी, 1 घंटे के अंदर में निकलो जल्दी से जल्दी। हाँ, कुछ भी नहीं है, कुछ भी नहीं है। हम लोग का अब कोई गारंटी नहीं है कैसे जाएंगे कैसे नहीं जाएंगे, कोई अब खाना भी नहीं खाए हैं अभी तक, कोई भी गारंटी नहीं है।